हाम्रो ठोमा ग्रुपको नानाहरूले आनीहरूले सब कतिजना आउनु भएको छ, यति हेल्प गर्नुहुन्छ।
लासो टासी देले ख्यापुला, हजुरलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र मैले अस्तिदेखि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत नगरिकनै है, welcome नगरिकनै मैले यसरी भिडियोहरू लगाइराखेको थियो, तर तपाईले त्यो धेरै मन पराइदिनु भयो र आशा गर्छु कि तपाईहरुलाई यो भ्लग पनि है, हुन त यो हिजोको भ्लग हो तर आज हाल्दैछु। मेरो हिजो टाइमै भएन, 9:30 10 बज्यो म तलबाट आउँदाखेरि, अन्त त्यही कारणले मैले यसरी तपाईँहरू समक्षमा भिडियो राख्नु पाएन है। त्यस्तै अन्त म अरू कुरा के भन्न चाहन्छु भने चाहिँ फर्स्टको भिडियोमा चाहिँ अन्त एकदमै राम्रोसँगले कालिम्पोङमा यसरी भव्य रूपले भयो है। एकदमै अब मान्छेहरू धेरै, अब 7-8 हजारै मान्छेहरू यसरी आएको थियो है। सबैजनालाई नै एकदमै thank you so much हाम्रो पूजा अर्गनाइजिङ पार्टी हैन, अब यो पूजा कमिटीहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो यो कालिम्पोङ ठोमा ग्रुपले धेरै साथ दिनुभएको छ र साथसाथै हाम्रो अब को कोलाई चाहिँ अब धन्यवाद भन्नु, धन्यवाद भनेर यो नै छैन, समेत नै छैन हैन। कतिजनालाई मैले यो भन्नु, सबैजनालाई नै मैले एउटै मुडमा राखेर नै मैले भन्नु चाहेँ र thank you so much, तपाईँले सबैजनाले नै हेल्प गर्नुभयो हैन। र अझै छ हाम्रो धेरैवटा कुराहरू छ, त्यसमा हिसाब किताबदेखि लिएर सबै गर्नुपर्ने छ। र आफ्टर बुद्ध जयन्ती चाहिँ हाम्रो यो हिसाब किताबहरू पनि त्यस्तो सबै नै एउटा यो म एउटा मेरो युट्युबमै राख्नेछु यो कुराहरू पनि है। कति हो, के आयो, कसो आयो, कति खर्च भयो, कति गयो, कि सबै नै यस्तो खुलासा गर्नुपर्ने हुन्छ। त्यो नै सबै नै म यसरी राख्नेछु हाम्रो ग्रुपद्वारा होइन। ग्रुपमा सबै नै यो हुने नै छ र जग्गा जग्गाबाट ठाउँमा प्र्याक्टिसनरहरू पनि धेरै धेरैजना आउनुभएको थियो, उहाँहरूलाई पनि एकदमै thank you so much. हामीले एउटा इन्भिटेसन कार्डमा पठाएको, हामीले सोचेको पनि थिएन यति भव्य रूपले कालिम्पोङमा यसरी गर्नु सक्छ भनेर। फर्स्ट टाइममा नै हामीले यति रेकर्ड एउटा राख्न सक्यौँ। आउने आउने समयमा पनि हामी 2 वर्ष 3 वर्ष बादमा फेरि पनि हामी यसरी गर्ने, त्यति बेला पनि हामी योभन्दा भव्य रूपले हामी यसरी मनाउनेछौँ, राम्रोसँगले नै यो गर्नेछौँ है। र अब जो जसको मनमा लाग्यो के भयो कसो भयो, हामीले सबैजनाको मन त बुझाउन सक्दैन नि त नि। र अब त्यसमा पनि हामी धेरै क्षमा प्रार्थी छु, कोही अब के भयो कसो भयो होइन, त्यसमा एकदमै हामी यसबाट नै क्षमा प्रार्थी मैले अघि पनि भनिहालेँ। ल सो अन्त धेरै बोल्नु पनि के बोल्नुहुन्छ, अनि आजको भ्लग हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई है त।
रोशन तामाङको छोरा नानी हराएको पुलिसले भेटाएछ, गेटमा राखिदिनु भएको छ अरे। बाउ रोशन तामाङले नानी लिइदिनुहोस्। अन्य भक्तजनको लागि यो कुशल मेन्डल होइन, तपाईहरूले पाउनुहुन्छ। र ग्रुपसँग धर्मगुरुजनमा यो बोधिचित्तको माला उहाँको परिवारले प्रदान गरिरहनु भएको छ।
यति भिडभाड रहेछ आज चाहिँ, यतिको सबै अहिले खानामा रहेछ है। गाडी पनि हेर्नुहोस् यति भिडभाड जाम भइरहेको छ।
सूत्र र तन्त्र दोधमा भन्छ, सूत्र र तन्त्र। अब हामी अहिलेको तन्त्रको बारेमा भन्नु पऱ्यो भने चाहिँ हाम्रो यो छेमा नामो चाहिँ अब तन्त्रभित्र आउँछ। अब तन्त्रभित्र पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ हुन्छ कामा, एउटा चाहिँ हुन्छ तेर्मा। तन्त्रभित्र पनि दुई किसिमको, एउटा चाहिँ हुन्छ कामा, एउटा चाहिँ हुन्छ तेर्मा। कामा र तेर्माको बारेमा अलिकति छोटो इजिली बुझ्ने भन्यो भने चाहिँ कामा भनेको चाहिँ हाम्रो छोको कुन्चो साङ्गो धर्मकायादेखि लिएर अहिलेसम्म कन्टिन्युसली आफ्नो ढिन्चेन चाबे लामा आफ्नो रुट गुरुसम्म जति एउटा टिचिङ प्र्याक्टिस त्यो कन्टिन्युसली आएको त्यसलाई चाहिँ भन्छ कर्मा। तेरमा चाहिँ डाइरेक्ट गुरु रिम्पोछेदेखि जुन तेर्तेनसम्म लिङ्क छ, भेरी भेरी के भन्छ त्यो कनेक्सन भेरी भेरी नियर छेउमा। तेर्माको चाहिँ के छ भने चाहिँ छेउमा क्लियर। त्यहाँदेखि बिस्तारै उहाँ 25 वर्षदेखि जब उहाँ 55 वर्ष हुनु पुग्यो, बिट्विन 30 इयर्स उहाँले हिडन ट्रेजरहरू निकाल्दै उहाँले आफैले चाहिँ रिभिल गर्ने, बट अक्षरमा चाहिँ रिभिल गर्नुभएको छैन। जब उहाँ 55 वर्ष पुग्नुभयो त्यहाँदेखि फर्स्ट टाइम उहाँले जति एउटा मनमा भएको ज्ञान चाहिँ हुन्छ त्यो चाहिँ अक्षरमा चाहिँ उहाँले निकाल्नुभयो, बुझ्नुभयो। त्यो टाइममा चाहिँ 10 वर्षमा गुरु रिम्पोछे रियल दर्शन पाएको, त्यो बिचमा चाहिँ।
धन्यवाद दिन्छौँ र त्रिरत्न बुद्धले उहाँलाई धेरै धेरै आशीर्वाद दिउन्। र उसरी नै राजेन घतानीज्यू, कृपया यहाँ मञ्चमा आइदिनु होला। राजेन घतानीज्यू, राजेन घतानीज्यू, उहाँ यो हामी बोलिरहेको छौँ, हामी सुनिरहेको छौँ र उहाँ स्पेन रोड निवासी र उहाँ उता एकछिन दर्शक दीर्घमा तपाईँले एकछिन हेरिदिनुहोस्, तपाईँले दर्शक दीर्घमा तपाईँको उपस्थित छ र उहाँलाई पनि एकछिन जोरदार ताली लगाइदियो। उहाँले पनि निःशुल्क रूपमा 3 दिनको लागि साउन्ड सिस्टम सित्थैमा दिनुभएको छ र उहाँमा यति साह्रो उदार छ, उहाँमा यति साह्रो भावना छ र मनमा उहाँको एउटा भगवान प्रकट भएको छ र भगवानले उहाँलाई पनि एउटा शान्ति श्रृङ्खला साथसाथै उत्तर वृद्धि गर्ने एउटा सुअवसर दियोस् र उहाँप्रति हामी आभार प्रकट गर्छौँ। र फुर्बा टेन्ट छ र विशेष गरी लामा दोर्जे तामाङको भ्लगको उहाँ एउटा सपोर्टर हुनुहुन्छ। उहाँले पनि अर्थ ठुलो मोटो अर्थ दिनुभएर हामीलाई सहयोग दिनुभयो। ओन बिहाफ अफ लामा साङ्गेका हामी लामा दोर्जे तामाङज्यूलाई नै यो उक्त हाम्रो यो सम्वर्धना उसलाई पनि जनाउँदछु। साथसाथै सुश्री विदिशा योन्जन जो अहिले हालमा युके इङ्ल्यान्डमा कार्यरत नर्सिङमा हुनुहुन्छ र उहाँले पनि आमा आपाले यसरी गर्वसाथ काम गर्नुभएकोमा उहाँले एउटा अर्थको सङ्ग्रह गर्ने हुँदा उहाँलाई पनि उसको आमा त्रिरत्न बुद्धले उहाँलाई पनि आशीर्वाद दियो। उसरी नै साङ्से छोइमा ग्रुप सबैभन्दा ज्यादा अर्थ सङ्ग्रहमा सहभागिता हुने ग्रुप ती छोइमा नाग्नुमा उहाँहरूले प्रसिद्धि गराउनु हुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद जनाउँदै दोर्जे थुम चन्द्रलोक उहाँहरूले पनि धेरै धेरै अर्थ सङ्ग्रह गर्नुमा सहयोग दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँका अध्यक्ष अनि सचिव सभापति अनि उहाँका सहयोगीहरूलाई हामी
लास्ट टाइम है, लास्ट के भन्छ ठोमा छोबुम गाना चक्र पूजाको कुसुम मेन्डल लास्ट कालिम्पोङ ठोमा ग्रुपले चाहिँ उयो गर्दैछ है। यति लामो लाइन छ। कालिम्पोङ ठोमा ग्रुपले लास्ट कुसुम मेन्डल गरेर सबैजना रिम्पोछे दर्शन गर्नु भइरहेको छ है।
पाइला टेक्नुको निम्ति हजुरहरूले त्यहाँ सजिलो बनाइदिने यहाँबाट आग्रह गर्दछु। र बाहिर दुःख कष्ट गरेर यतिको लामो समयसम्म हाम्रो गुरुको आशिष, कृपा अनि करुणा ग्रहण गर्न हजुरहरूले यसरी दुःख कष्ट गरेर उभिदिनु भएको यो पनि एउटा। अनि ठोमाको सबै अभ्यासक अभ्यासिकागणलाई यो वाङ अभिषेक गुरु रिम्पोछेको आयुको वाङ अति नै।
हेलो कृपया यहाँ लानु होला। तपाईँले यो चाबी र छाता पनि यहाँ छ, कृपया छाता लिन आउनुहोस्।
भलिन्टियर भाइहरूले बाहिर आर्मीको टेन्ट छ, खोल्नुको निम्ति तपाईँहरू जाइदिनु होला। आर्मी भलिन्टियर भाइहरू अब आर्मी।
हजुर, ओ हजुर, हुन्छ दाजु, हुन्छ हुन्छ, thank you, हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्, thank you, हुन्छ, हस् हस्, हुन्छ हुन्छ हुन्छ, thank you.
हाम्रो गुरु हो तपाईँ। धन्यवाद हामीलाई यस्तो सिकाइदिएर यस्तो उयो गर्नुभएकोमा है। तपाईँले गर्दा अब यस्तो पो आयो हामी।
अहिलेसम्म पनि सक्नेको नाम निशान छैन। 3 बजीदेखि वाङ भएको, सक्नेको नाम निशानै छैन अहिले। यहाँ हेर्नु, यति बेसी मान्छे तल यति बेसी मान्छे छ, धेरै धेरै मान्छे छ भव्य रूपमा यसरी। यहाँ ग्यालिङपाहरू पनि हाम्रो यहाँ लामालाहरूले मजाले ग्यालिङ पुग्नु हुँदैछ यहाँ। लास्ट है सबै खाली भएको छ, एकदमै एकदमै मन पनि अब खल्लो टाइपको भयो, हावा यस्तो बेसी आइरहेको छ है। अन्त एकदमै खुसी लाग्यो, धेरैजना यसरी भक्तजनहरू यसरी आउनुभएको थियो र कालिम्पोङमा एउटा रिकर्ड एउटा हामीले राख्नु सकेको छ है। किनकि अब यो एउटा हामीले गानाचक्र पूजा, विश्व शान्ति पूजा हामीले यसरी गरेको कालिम्पोङमा रिकर्डै यसरी भएर गएको छ है। अब त यहाँ सबै भत्काउँदैछ, खाली पनि भइसकेको छ है। अनि लास्ट हो र तपाईँहरूले मेरो च्यानललाई हिजो आज पूजा भएको यो भिडियो धेरै मन पराइदिनु भएकोमा धेरै धेरै thank you so much मनभित्रबाट नै है। र केही कुराहरू अब त्यस्तोहरू कतिवटा कुराहरू भयो, मिठो पनि भयो नमिठो पनि भयो, त्यसमा अब भइहाल्छ कहिलेमा होइन। अब यति ठुलो पूजा यसरी गानाचक्र पूजा विश्व शान्ति पूजा भएकोमा त्यसमा अब भइहाल्छ नराम्रो मिठोमा मिठोहरू होइन। अब त्यसमा चाहिँ हामी त्यसलाई अब क्लियर गर्नेछौँ कहिलेतिर। त्यही अब यहाँ चाहिँ खाली भएको छ हेर्नुहोस् सबैतिर। यति अब यति मन नमिठो खाएको के अब हिजोसम्म दुङ दुङ गर्ने कति मजाले है, भोलि ग्रहणमा छ, पूजा छ, यस्तो छ त्यस्तो छ भन्ने सोचाइ पुरा गर्नुपर्ने र भोलिदेखि यस्तो नहुँदा त्यही हो। अब अनित्य भन्ने आज हुन्छ भोलि हुँदैन होइन। पूजा थियो अब सक्यो, अब धेरै अब नमिठो पनि लागेको छ। र जति पनि यसरी मलाई सहायता गर्नुहुने मेरो टाढो टाढोबाट मेरो बाहिरबाट जति पनि मलाई यसरी सहयोग गर्नुभयो, कालिम्पोङको वासी जति पनि मेरो भ्लगहरू हेरेर तपाईँले यो गर्नुहुन्छ सबैजनालाई thank you so much. ल गुड मर्निङ। आज चाहिँ 5 तारिकको भिडियो हो यो चाहिँ होइन, सायद यो भिडियो भोलि आउँछ होला। आज चाहिँ हामीले सफाहरू गर्ने र हिजोसम्म ग्रहण कस्तो थियो आज कस्तो भयो त्यो पनि म देखाउँछु। र हाम्रो ठोमा ग्रुपको नानाहरू कोहीजना आउनुभएको छ है, अन्त म सबैको नाम त भन्दिनँ तर पुरा हेल्प गर्नुहुँदैछ। हामी चाहिँ यसरी सफाहरू गरिरहेको छु यहाँ माथि पुछपाछ गरेर। यो चाहिँ कालिम्पोङ केएसए अफिस हो है। अन्त हामीलाई 2 दिन 3 दिनको पूजामा यसरी चलाउन दिनुभएको थियो उहाँहरूले। र हाम्रो ठोमा ग्रुपको नानाहरूले आनीहरूले सबैले यसरी साथी गर्नुहुँदैछ। हामी पुष्पा सबै क्लिन गरेर चाहिँ उहाँहरूलाई चाबी ह्यान्डओभर गर्नुपर्नेछ, सबै गर्नुहुँदैछ। अन्त म चाहिँ अलिकति ढिलो भयो है, अन्त सफा पनि गर्दैछु तर पनि यहाँ यस्तो हाम्रो चाहिँ किचन थियो है, किचन बनाएको हिजोसम्म धेरै भिड भयो। यता आउन भाइ, उता नजाऊ, यता आउनु। किचन थियो यहाँनिर चाहिँ किचनहरू हामीले युज गरेको थियो है। यति साह्रो मैला छ भाइ, हल्का देखाउनु त। अन्त यो अब हामीले बढाल्दैछ, हाम्रो बढालेर दिनु हाम्रो कर्तव्य नै हो, बढाल्दैछु। अन्त म त्यही सानो भिडियो पनि राख्दैछु किनकि अब यो भिडियोमा चाहिँ एउटा प्रुफ पनि हुन्छ हामीले सफा गरे है भन्ने है। अन्त त्यो पनि हो। धेरै मैला यहाँ किचनको मैला चाहिँ सबै यता जानुहोस् त, किचनको मैला चाहिँ धेरै हुन्छ।
Thank you ल भाइ। यहाँ हाम्रो क्यामराम्यान भाइ, हेलो भाइ, हेलो। यति बेसी मैला छ हेर्नुहोस्, सबै सफा गर्ने हो, म देखाउँछु तपाईँहरूलाई है त, सबै सफा गरेर देखाउँछु म। ओके, यहाँ नानाहरू पनि देखाइदिनुहोस् न, उहाँहरूले गर्नुहुन्छ है।
उहाँहरूले पनि ल्याउनु हुँदैछ सरसामानहरू। गेला स्टप गेला
Thank you.
बन्द गरेको।
हस्, यहाँ हाम्रो नानाहरू हेर्नुहोस्, यति साह्रो सकि नसकी उहाँहरूले साथ दिइरहनु भएको छ। हाम्रो ठोमा ग्रुपको नानाहरू हुनुहुन्छ। Thank you, thank you दुईजना नानालाई, बिजी हुनुहुन्छ, यत्रो सफाहरू गर्नुपर्नेछ, यति यहाँ मैलाहरू उठाउनु पर्नेछ। हिजोसम्म कस्तो थियो, अहिले कस्तो भयो, अब के भन्नै सक्दैन रहेछ। एकदमै शून्य भइराखेको छ ग्राउन्ड, एकदमै खाली शून्य छ होइन। हेर्नुहोस् यस्तो ग्राउन्ड भइराखेको छ। हिजोसम्म यहाँ कस्तो थियो, आज कस्तो थियो हेर्नुहोस्। अब बिरोकै लाग्दो, सबै बिरोक लाग्दो भइराखेको छ यहाँनिर चाहिँ। यति खाली छ हेर्नुहोस् न, केही छैन अब आज। तर पनि अब के गर्ने, त्यस्तै भइहाल्छ है। अब मिस गर्दा गर्दै सक्यो हाम्रो ठाउँमा छोकबुम पनि। र आशा गर्छु कि अर्को अब 2-3 सालको पछाडि फेरि हामी यसरी नै भव्य रूपले गर्नु पाउँछ भनेर। र भन्नुपर्दा चाहिँ हाम्रो यहाँ विशेष गरी हाम्रो यहाँ भाइहरूले साथीहरूले काम गर्दैछ, गेट भत्काउने काम। अघि उता चाहिँ मैले बडाले भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यहाँ गेट भत्काउने काम, विशेष गरी हाम्रो यहाँ लामा छुल्टिम पनि आउनुभएको छ। साथी अन्त के भन्नु चाहन्छ, यो ग्राउन्ड खाली देख्दाखेरि कस्तो लाग्दैछ?
अब खाली त अब हाम्रो मन पनि खाली छ हो, त्यस्तो सोच्नु पर्यो अब।
त्यस्तो सोच्नु पऱ्यो, शून्य त सोच्नु पऱ्यो नि त होइन। हो, यहाँ हाम्रो भाइहरू पनि आइसकेको छ। यहाँ हाम्रो युथहरू, यहाँ युथहरू ढिलो आएको जस्तो छ, यसरी गाडी गाडी आउँछ है। हाम्रो चाहिँ यहाँ गुटुङटुङ, हाम्रो लामाहरू चाहिँ गाडी गाडी आउँछ गुटुङटुङ। कालिम्पोङ ठाउँमावासी चाहिँ अब आफ्नो आफ्नो यो भएर सबैजना आफ्नो व्यस्ततामै छ है। यस्तो छ सबैजना। ओके, खतरा छ है हाम्रो टिम वर्क चाहिँ खतरा छ यहाँनिर हेर्नुहोस्। यहाँ हाम्रो वान अफ the best मेरो भाइ तेन्जिङ मोक्तान यहाँ यसरी हाजिर भइसकेको छ। हजुर, अन्त आज हिजोसम्म 3 दिन यस्तो भव्य रूपले पूजा भइराखेको ग्रहण आज यसरी खाली देख्दा तपाईँ के भन्न चाहनुहुन्छ?
3 दिवसीय पूजा एकदमै सक्सेसफुल भएर गयो, कार्यक्रम एकदमै सक्सेसफुल भयो र साथसाथै आयोजक समितिलाई पनि बधाई छ र सबै ठाउँमा प्र्याक्टिसनरहरूलाई पनि बधाई छ।
बधाई छ, बधाई छ,
अनि यस्तो इभेन्टहरू हामी अझै गर्न सक्छौँ भनौँ भन्ने चाहिँ म प्रार्थना।
प्रार्थना गर्दछु। र अन्त आजको यो ग्राउन्ड खाली यसरी देख्दाखेरि कस्तो महसुस भइरहेको छ तपाईँलाई?
ग्राउन्ड त आज अब राति हजुर झन्डै अब हाम्रो वङै 5 घन्टा बेसी चल्यो।
4 बजीसम्म बिहान गरेको चल्यो।
हाम्रो एउटा वङमा मात्रै एउटा आँकडा निकाल्दाखेरि 6000जना निस्क्यो, कतिजना चाहिँ अगाडि नै वङ थापेर निस्क्यो भन्ने पनि खबर छ है।
गयो गयो।
त्यसले गर्दा मोटामोटी 7000 7500को हाम्रो एउटा एस्टिमेट छ है। त्यसमा फेरि उहाँहरूले यहाँ स्पेसली पासाङ टेन्ट हाउसलाई चाहिँ म मुनि मुनि धन्यवाद दिन चाहन्छु है। उहाँहरूले राति पनि खटी खटी पनि, किनभने आज बिहान 4 बजीसम्म पनि खटेर उहाँहरूले यो सफा गर्नुभयो।
राति के को अलि बिहान 4 बजीसम्म जिरो बनाइदियो क्या ग्राउन्ड चाहिँ।
फेरि किनभने आजको दिनमा हामीले फेरि यो ग्राउन्ड ह्यान्डओभर गर्नुपर्ने छ।
ह्यान्डओभर गर्नुपर्ने छ।
त्यसले गर्दाखेरि अब यो यस्तो गर्दाखेरि हाम्रो पनि एउटा सफलता हासिल चाहिँ गऱ्यौँ हामीले यसमा।
ओके ओके भाइ, Thank you.
सबैलाई बधाई छ।
तपाईँ पनि बिहानै आइदिनु भयो, हामीलाई हेल्प पुऱ्याइदिनु। लामाहरूले हाम्रो ठाउँमा ग्रुप नानाहरूले कतिजना आउनुभएको छ, यति हेल्प गर्नुहुँदैछ, यति मैला टिप्नुदेखि लिएर सबै हेल्प गर्नुहुँदैछ। अब पूजा त गरिहाल्यो होइन, यो सफा गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट। अब हाम्रो कालिम्पोङलाई सफा राख्नुपर्नेछ। यस्तो छ हाम्रो टिम वर्क चाहिँ। सानीहरू बिचरा यस्तो। हजुर, काम सकेपछि चाहिँ हामी यहाँ सबै बात मारिरहेछ, कोक खाँदै यताउता होइन नाना, सबैजना कोकहरू खाइरहेछ। यहाँ विशेष गरी हाम्रो यहाँ जो जो हुनुहुन्छ उहाँको ठुलो हात छ हाम्रो यहाँनिर होइन। जो जो अन्त केही भनिदिनुहोस् न हाम्रो यो यसको आजको दिनको बारेमा।
ए
यो एउटा हामीलाई यत्रो ठुलो पूजामा है सर्भिस दिने, यसमा अब यो यत्रो ठुलो पूजा कन्डक्ट गर्नु, यत्रो ठुलो इभेन्टको लागि धेरै म्यान पावरको जरुरत थियो है।
ल सर, हजुर, ल सर, ल सर, हजुर
र यसको निम्ति सबै कामको सेक्सनहरू, डिपार्टमेन्टहरू सबै छुट्याएको थियो र सबैले आफ्नो दायित्व सम्झेर सबैले सबै जुन जुन डिपार्टमेन्टमा उहाँहरूले जिम्मेवारी लिएको थियो, सबैले आफ्नो जिम्मेवारीहरू पुरा गरे।
हजुर हजुर,
र यसको निम्ति हामी सम्पूर्ण यो खट्ने टोलीहरू र विशेष गरी आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो
thank you दाजु। हजुर भन्नुहोस्। हस् हस्।
यति नै हो, हुन्छ।
यहाँ हाम्रो ड्राइभर साहेब पनि आउनु भएको छ, उहाँको पनि ठुलो हात छ है दाजु।
धेरै कुरा बोल्नु
ओ दाजु भन्नुहोस् त। म त सक्दिनँ अरे, त्यस्तो छ अब दाजु पनि बिचरा। लसो र अन्त यहाँ हाम्रो नाना पनि एकदमै आइरहनु भएको छ, उहाँ चाहिँ पुरै काम साम सकेर हात सात धोएर है नाना। नाना अन्त भन्नुहोस् न केही कुरा।
आज अब 5 तारिक हिजो पूजा सकिएको होइन, आज चाहिँ यसो स्टोरको साफसफाइ हो, यो ग्राउन्डहरू साफसफाइको लागि चाहिँ हामी भेला भइरहेको छौँ।
हजुर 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 हजुर। हाम्रो कालिम्पोङ ठोमा ग्रुपबाट चाहिँ कतिजना हुनुहुन्छ नाना हाम्रो ग्रुपमा?
आज चाहिँ हामी लगभग 5जना छौँ, हामी फिमेल चाहिँ 5जना छौँ।
होइन, एक्चुली हाम्रो कालिम्पोङ ठोमा ग्रुप न हाम्रो कालिम्पोङ ग्रुप ठोमा ग्रुपमा चाहिँ कतिजना जस्तो छ?
100 बेसी छ। 100 बेसी छ।
ए टोटली हाम्रो त्यस्तो छ नि 185 नगरौँ, हाम्रो कालिम्पोङभित्र मात्रै 45 जना जस्तो छ नि कालिम्पोङ टाउनभित्र।
185 हो टोटल। हजुर।
तर 45 जनाबाट माइनस गरेर चाहिँ हाम्रो यहाँनिर 5 जना चाहिँ आउनु भएको छ यहाँ।
मिसिङ दिएको छ है।
हजुर हजुर, यति रेकर्ड भएको छ यो चाहिँ हाम्रो कालिम्पोङ ठाउँमा ग्रुपको चाहिँ रेकर्ड हो। 45 जनाबाट चाहिँ 5 जना चाहिँ आउनु भएको छ होइन। अब विशेष गरी हाम्रो यहाँ तेन्जिङ भाइ पनि उपस्थित हुनुहुन्छ, उहाँको धेरै ठुलो हात छ। अघि पनि मैले उहाँको यो लिइहालेँ होइन भाइ, thank you. भएको छ हाम्रो 10:30। सामानहरू हालेर चाहिँ तामाङ गुम्बा कतिवटा पुऱ्याउनु पर्ने रहेछ, अन्त चाहिँ हामी जाने। अब चाहिँ हामी बाई the way भन्नुपर्दा चाहिँ गुम्बा आइपुग्यो होइन। अन्त सामानहरू पनि सबै यताउता बुझाउनु पनि बुझायो, पुऱ्याउने पनि पुऱ्यायो, सफा गर्ने पनि गऱ्यो। ग्राउन्ड चाहिँ क्लिन भएको छैन, त्यो चाहिँ हाम्रो रवि प्रधान सरले चाहिँ उहाँले गरिदिनु, उहाँले मान्छे पठाइदिनुहुन्छ भन्नुभएछ। भन्नुपर्दा चाहिँ यहाँ हाम्रो यहाँ गोरुहरू पनि सुकाउँदैछ। तम्बु हो यो चाहिँ, तम्बु हिजो लगाएको, अलिकति अब हिलोहरू छ, पुसपास गरेर राख्नुपर्छ। एकदमै महँगो हो नि त यो चाहिँ, धेरै दाम परेको लुगा हो है। यो बनाउने मान्छे छैन पनि होला सायद अहिले चाहिँ। अब योहरू सबै यो सिलाएर यसरी बनाएको हो नि त, त्यही कारणले हामी चाहिँ यहाँ काम सुरु भइसकेको छ। ओके ल सो अन्त आइपुग पनि पुगेको गुम्बामा, कामहरू अझै धेरै बाँकी छ मिलाउनु पर्नेहरू। गुम्बाको सामान सबै तल पुगेको नि त, त्यही कारणले मिलाउनु पर्छ त्यो पनि।